नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। नेपाली गीत संगीतलाई प्रवर्धन गर्नु कार्यक्रम म्युजिक बाइट्सको मुख्य उद्देश्य हो। तसर्थ कार्यक्रम म्युजिक बाइट्समा हामी नेपाली संगीत क्षेत्रमा भएका गतिविधिहरूलाई समेट्ने गर्छौं। कार्यक्रममा नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा सांगीतिक क्षेत्रका ताजा खबरहरूलाई समेट्दै आइरहेका छौं। कार्यक्रममा आज पनि नेपाली सांगीतिक क्षेत्रका विविध गतिविधिहरूका साथ उपस्थित भएका छौं। सुरु गरौं आजको म्युजिक बाइट्सलाई। सांस्कृतिक संस्थान र जनता टेलिभिजनको संयुक्त आयोजनामा आगामी 2076 साल असार 6 गते मुरलीधर एकल स्वर्णिम सन्ध्याको आयोजना हुने भएको छ। संस्थानको 47औं वार्षिकोत्सव तथा विश्व संगीत दिवसको अवसर पारेर आयोजना हुन लागेको कार्यक्रममा मुरलीधरले मैथिली र नेपाली गरी करिब 2 दर्जन चर्चित गीतहरू प्रस्तुत गर्नेछन्। सांस्कृतिक संस्थानको 47औं वार्षिकोत्सव तथा विश्व संगीत दिवसको अवसरमा आगामी 2076 साल असार 6 गते शुक्रबार मुरलीधर एकल स्वर्णिम सन्ध्याको आयोजना हुने भएको छ। उडायो सपना सबै हुरीले, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए लगायत चर्चित गीतका गायक मुरलीधर राष्ट्रिय नाचघर जमलमा हुने उक्त स्वर्णिम सन्ध्यालाई लिएर निकै उत्साहित बनेका छन्।
I am very excited. पहिला मैले एउटा प्रोग्राम 91मा गीतल 91 गरेको थिएँ। It was धेरै सक्सेस प्रोग्राम थियो। त्यो काठमाडौँमा गरेको थिएँ, पोखरामा गरेको थिएँ, बुटवलमा गरेको थिएँ प्रोग्राम, एकल कार्यक्रम। र अहिले भर्खर चाहिँ जनकपुरमा पनि एकल कार्यक्रम थियो र धरानमा पनि मुरलीधर साँझ भनेर चाहिँ एकल कार्यक्रम थियो। तर काठमाडौँमा चाहिँ धेरै वर्षपछि मेरो एकल साँझ हुन गइरहेछ असारमा र म चाहिँ ज्यादै नै उत्साहित छु म। र नयाँ दर्शकसँग पनि मेरो चाहिँ नि आम्ना सामना हुन्छ। But I am very lucky, मेरो गीत कालजयी गीत पुरानो भएको छैन र त्यो गीत अहिलेका युवा पिँढीले पनि त्यो गीतलाई मन पराइराखेको छ। त्यो मेरो लागि खुसीको कुरो हो। सायद त्यो गीत सुन्न पनि मलाई अवश्य पनि मतलब युवा दर्शक पनि मतलब आउँछन् भन्ने मलाई विश्वास छ।
संस्थानका महाप्रबन्धक राजेश थापा, संस्थानका कार्यक्रम आयोजना प्रमुख प्रभाकर देव शर्मा लगायतको उपस्थितिमा राष्ट्रिय नाचघर र मुरलीधर बीच उक्त एकल साँझका लागि सम्झौता समेत भइसकेको छ। उक्त कार्यक्रममा मुरलीधरले मैथिली र नेपाली गरी करिब 2 दर्जन चर्चित गीतहरू प्रस्तुत गर्नेछन्। उक्त एकल साँझलाई लिएर निकै उत्साहित बनेका गायक मुरलीधरले आगामी दिनमा पनि अन्य संघ संस्थाहरूसँग सहकार्य गरेर एकल साँझका लागि आफू तयार रहेको कार्यक्रम म्युजिक बाइट्सलाई बताए।
It's depends, कसैले गर्न चाह्यो भने म गर्छु, किन गर्दिनँ? म त गायक हुँ, कलाकार नै हुँ म। मैले गाउने मौका पाएँ भने कसैले एकल साँझ गर्छन् भने welcome. कुनै संस्थाको लागि कसैले गर्न चाहन्छन् भने I am ready to do for that, for them. मबाट कुनै ऊ छैन। कसैले एकल साँझ गर्छ भने मोस्ट welcome.
मुरलीधरले धेरै नेपाली चलचित्रमा खलनायकका रूपमा समेत काम गरिसकेका छन्। उनले नेपाली चलचित्रहरू साइनो, सन्देश, कुरुक्षेत्र, सम्पत्ति, पिरती, सम्झना लगायतका 1.5 दर्जन नेपाली चलचित्रमा खलनायकका रूपमा अभिनय गरिसकेका छन्। मिस्टर इन्डिया, मैं आजाद हूँ, मासुका, शक्ति, हम दो हमारे दो लगायतका हिन्दी चलचित्रमा समेत खलनायक बनेका उनी नेपाली चलचित्र तृष्णाका लेखक पनि हुन्। उनले पछिल्लो समय मैथिली र भोजपुरी चलचित्रहरू निर्देशन पनि गरेका छन्। नेपालको सिराहा जिल्लामा जन्मिएर भारतको मुम्बईमा संगीतको औपचारिक अध्ययन गरेका उनी उतैबाट अभिनय र गायनमा सक्रिय भएका थिए। रेडियो नेपालका पुराना गायक मुरलीधरले फुलबारी, मायाको गाँठो, तृष्णा लगायतका एल्बम पनि निकालिसकेका छन्। आयोजक सांस्कृतिक संस्थानले पछिल्लो समय पुराना चर्चित कलाकारहरूलाई प्रस्तुत गर्ने तथा संस्थानका आय आर्जनका कार्यलाई पनि अगाडि बढाउँदै लगेको छ। विगत 34 वर्षदेखि संगीत क्षेत्रमा क्रियाशील सितारवादक सितामैया राजचललाई वर्ल्ड बुक अफ रेकर्ड लन्डनले सूचीकृत गरेको छ। विश्वकै पहिलो उभिएर सितार बजाउने महिला सितारवादक शीर्षक अन्तर्गत राजचललाई वर्ल्ड बुक अफ रेकर्ड लन्डनले सूचीकृत गरेको हो।
विश्वव्यापी रूपमा रेकर्ड प्रमाणीकरण गर्दै आइरहेको अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनले विश्वकै पहिलो उभिएर सितार बजाउने महिला सितारवादकका रूपमा सितारवादक सितामैया राजचललाई सूचीकृत गरेको छ। संस्कृतिविद तथा शताब्दी पुरुष doctor Satyamohan Joshi world book of रेकर्डका पदाधिकारीको उपस्थितिमा सितामैया राजचललाई प्रमाणपत्र प्रदान गरिएको हो।
एउटा विश्व कीर्तिमान कायम गर्नुभएको छ world first female standing sitar पर्फर्मरको रूपमा। यहाँहरू सबैजनाले लागि एउटा गौरवको विषय हो।
सितार बाजालाई म्युजियममा मात्र देख्न नपरोस् भन्ने हेतुले युवा पुस्तामाझ यसको प्रवर्धनका लागि लागिरहेको र निरन्तर लागिरहने बताउँदै वर्ल्ड रेकर्ड राख्नकै लागि आफूले उभिएर सितार बजाएको नभई युवा पुस्तामाझ यसको लोकप्रियता बढोस् भन्ने हेतुले प्रयास गरेको प्रश्न पारिन्।
अवस्थामा छ। भविष्यमा सितारलाई म्युजियममा मात्र हेर्न नपरोस् भन्ने मेरो चाहना हो। त्यसैले विभिन्न भिडियोहरू मार्फत जनसाधारण समक्ष सितारलाई पुर्याउने कोसिस गरेकी छु। मेरो क्षमताले भ्याएसम्म कोसिस गरी नै रहन्छु। कैयौँ रात म तडपिएकी छु, छटपटाएकी छु। मेरो परिकल्पना मेरो सितारलाई गिटार जस्तो आकारमा उभिएर नाच्दै बजाउन सके युवा पिँढीको माझ अलिकति आकर्षण बढ्छ कि भन्ने सोचले नयाँ शैली दिने प्रयास गरेकी हुँ।
यता सङ्गीत गुरु ध्रुवेश चन्द्र रेग्मीले बाजाको संख्या घट्दैमा त्यसको लोकप्रियता नघट्ने बताए।
सफलता पाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण सीता हो।
संख्यात्मक वृद्धिलाई प्रगति मान्न नहुने बताउँदै रेग्मीले गीत सङ्गीतको गुणात्मकतामा ध्यान दिन जरुरी रहेको बताए।
बाजा चाहिँ नि अलिकति कम लोकप्रिय हुँदै गएको हो कि भन्ने एउटा भनाइ पनि यहाँ आयो। म चाहिँ त्यो अलि मान्न तयार छैन, किन त्यति सङ्ख्या घट्दैमा त्यो लोपोन्मुख हुन लाग्यो अथवा त्यसको चाहिँ त्यो एकदम बित्यासै पर्न लाग्यो भन्ने कुरा कहिले पनि होइन। क्वालिटी नभइकन यदि सङ्ख्या बढ्यो भने त्यो पनि काम छैन, तर क्वालिटी एउटा त्यसको गुणस्तरलाई मेन्टेन गरेर अगाडि बढ्ने क्रममा कुनै बेला कुनै वर्ष सितारको विद्यार्थीको सङ्ख्या घट्न सक्छ, तर त्यो घट्दैमा हामी आत्तिनुपर्ने अवस्था छैन।
वर्ल्ड बुक अफ रेकर्ड लन्डनले विश्वव्यापी सञ्जाल मार्फत ऐतिहासिक सम्पदा, मठ मन्दिर र सामाजिक, आर्थिक, सांस्कृतिक, साङ्गीतिक लगायतका क्षेत्रमा उल्लेख्य योगदान पुर्याएका संस्था तथा व्यक्तिहरूलाई सूचीकृत र सम्मानित गर्दै आएको उक्त संस्थामा नेपाल च्याप्टरको अध्यक्षमा सागर कटुवाल क्रियाशील छन्।
शंकरलाल श्रेष्ठको स्वरमा रहेको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको माया त लाउने हो बोलको गीतमा पुराना चलचित्र निर्देशक दयाराम दाहालको शब्द तथा संगीत रहेको छ भने भिडियोमा अभिनेता दिलीप रायमाझी र अभिनेत्री मरिस्का पोखरेलले अभिनय गरेका छन्। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। प्रसिद्ध गायक तथा संगीतकार स्वर्गीय पन्नाकाजी शाक्यका सुपुत्रहरू एवं गायक द्वय प्रवेशमान शाक्य र पवित्रमान शाक्य पहिलो पटक एकैसाथ एकल साँझमा प्रस्तुत हुने भएका छन्। एकल साँझमा तिरिरी मुरली बज्यो बनैमा, सिरानीमा जुन फुल्यो, कति बस्छौ ओडी लाजको घुम्टो लगायतका चर्चित गीतहरू श्रोता दर्शकमाझ प्रस्तुत हुनेछन्।
गायकद्वय प्रवेशमान शाक्य र पवित्रमान शाक्य पहिलो पटक एकैसाथ एकल साँझमा प्रस्तुत हुँदैछन्। आगामी भदौ 28 गते शनिबार राष्ट्रिय नाचघरमा हुने उक्त कार्यक्रममा शाक्य दाजुभाइले बुबा पन्ना काजी शाक्य र आफ्ना गरी करिब 1.5 दर्जन गीतहरू प्रस्तुत गर्नेछन्। तिरिरी मुरली बज्यो बनैमा, सिरानीमा जुन फुल्यो, कति बस्छौ ओडी लाजको घुम्टो लगायतका चर्चित गीतहरू श्रोता दर्शक माझ प्रस्तुत गर्नेछन्। सोही कार्यक्रममा बेलायतमा बस्दै आएका गायक पवित्रमान शाक्यको एल्बम धरातल पनि विमोचन गर्ने जनाइएको छ, जसमा गायक प्रवेशमान शाक्य र दीप तुलाधरले समेत गायनमा साथ दिएका छन्।
यो चाहिँ हाम्रो पहिलो एकल साँझ हो हैन। खास यो चाहिँ पवित्रको एउटा नयाँ एल्बम आउँदैछ धरातल। त्यो प्रोग्राममै यो चाहिँ हाम्रो भाद्र 28 गते हुँदैछ। त्यो सबभन्दा पहिले चाहिँ विमोचन, सिडीको विमोचन हुन्छ। त्यो पछि पवित्र र मैले चाहिँ मेबी चाहिँ 9-10वटा गीत चाहिँ हामी गाउँछौँ। अनि यो एल्बममा चाहिँ मेरो सोलो चाहिँ दुईवटा गीत छ हैन, अनि ग्रुपमा चाहिँ दुईवटा गीत छ, झन्डै चारवटा छ। अनि यो एल्बममा चाहिँ दीप तुलाधर दाइले पनि साथ दिने हुनुहुन्छ।
उक्त एकल साँझ कार्यक्रमबाट उठेको रकम नयाँ प्रतिभावान संगीतकर्मीहरूका लागि सहयोग पुग्ने कार्य गर्ने गायक प्रवेशमान शाक्यले जानकारी दिए। प्रतियोगितात्मक रूपमा एक कार्यक्रम गरी विजेतालाई सहयोग गर्ने शाक्यको भनाइ छ।
विमोचनपछि हामी चाहिँ करिब करिब झन्डै 1.5 घन्टा 2 घन्टासम्मको प्रोग्राम हुन्छ। अनि यो प्रोग्रामबाट उठेको पैसा चाहिँ हामी तपाईँको नवगायकहरू जसलाई चाहिँ गीत गाउनुलाई आफ्नो आर्थिक अवस्थाले साथ नदिरहेको हुन्छ, गाह्रो भइरहेको छ, तर एकदम ट्यालेन्टेड हुन्छ, उनीहरूलाई चाहिँ हामीले बुवाको 10वटा गीत रेकर्ड गराउँछौँ। अनि चाहिँ त्यसमध्ये एउटा चाहिँ भिडियो भने जसले त्यो 10वटामा जसले राम्रो गीत गाउँछ उसको हामीले एउटा भिडियो पनि बनाइदिने, अनि त्यसको चाहिँ जजमेन्ट चाहिँ पवित्र म दिप तुलाधर दाइले हामी गर्छौँ, सेलेक्सन चाहिँ सिङ्गरहरूको।
प्रवेशमान र पवित्रमान दुवै दाजुभाइ स्वर्गीय बुबा पन्ना काजीका गीत संगीतको संरक्षण तथा प्रवर्धनमा क्रियाशील छन्। आगामी दिनमा पनि निरन्तर रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी बुबा पन्ना काजीका सृजनाहरूको संरक्षणमा लागिरहने शाक्य दाजुभाइको योजना छ।
सिरीमा सिरी, नसाभित्र नसासरी, भोलि फेरि सल्लाघारीमा, देउरालीको चौतारीमा जस्ता चर्चित गीतहरू गाएका 90का दशकका लोकप्रिय पप गायक सन्जिप प्रधान नयाँ गीतको तयारीमा जुटेका छन्। विगत 15 वर्षदेखि अमेरिकामा बसोबास गर्दै आएका गायक प्रधान हाल केही दिनका लागि नेपाल आएका छन् र उक्त समयको सदुपयोग गर्दै आफ्ना शुभचिन्तकहरूका लागि एक नयाँ गीत सार्वजनिक गर्दैछन्।
विगत 15 वर्षदेखि अमेरिकामा बसोबास गर्दै आएका गायक सन्जिप प्रधान अहिले नयाँ गीत सार्वजनिक गर्नमा जुटेका छन्। सन् 2012मा सार्वजनिक भएको पाठशाला एल्बमको परबाट आइन उनी बोलको गीतको भिडियो समेत छिट्टै रिलिज गर्ने पनि प्रधानले म्युजिक बाइट्सलाई बताएका छन्।
यो गीत चाहिँ वास्तवमा लभ सङ हो, तैपनि यसका शब्द चाहिँ अलिकति टिपिकल टाइपको युज गरिरहेको छु मैले। रेलै गुड्ने स्टिम इन्जिन तिमीसित माया नलाई म जिउँदै मर्दिनँ, सप्तकोशी तरुँ कि म कर्णाली नै तरुँ, तिमी बिना म एक्लै बैतरनी तर्दिनँ। अलिकति शब्दले नै अलिकति डिफ्रेन्ट आउला कि जस्तो मलाई लागिरहेछ। यसको शब्द सङ्गीत चाहिँ मेरो आफ्नै हो अनि यसलाई एरेन्ज गर्नुभएको छ मेरो मनपर्ने सङ्गीतकार गायक साथी कभर ब्यान्डको दिपेश मुल्मी। र यो नयाँ वर्षको शुभकामनासहित नयाँ वर्षको अवसरमा 2076 सालमा रिलिज हुँदैछ यो म्युजिक भिडियो हाम्रो दर्शक श्रोताहरूको लागि।
समसामयिक ट्रेन्डसँग अपडेट रहँदै नयाँ गीत रेलै गुड्ने स्टिम इन्जिन बोलको गीत तयार भएको गायक प्रधानले बताएका छन्। नयाँ गीत लोक पप शैलीमै भए पनि दिवेश मुल्मीको अरेन्जमेन्टले गीत फरक र राम्रो बनेको दावी गर्दै गायक प्रधानले उक्त गीत नयाँ वर्षको उपहार स्वरूप आउने बताएका छन्।
यो नयाँ वर्षको सुरुवात सँगसँगै म मेरो नयाँ गीत र त्यसको म्युजिक भिडियो लिएर आउँदैछु तपाईँहरूको लागि। नयाँ वर्षको कोसेली रेलै गुड्ने स्टिम इन्जिन तिमीसित माया नलाई म जिउँदै मर्दिनँ, यो गीत तपाईँहरूको लागि नयाँ वर्षको शुभकामनासहित म्युजिक भिडियो लिएर आउँदैछु।
नेपाली र नेवारी गरी 300 बढी गीत गाइसकेका गायक सन्जिप प्रधानका नशाभित्र, सिरीमा सिरी, सानै छँदा, लुमन्ती, भोलि फेरि, टिकी झ्या, पाठशाला लगायतका एल्बम सार्वजनिक भइसकेका छन्। केही समयको अन्तरालमा भए पनि गीतहरू क्रमशः सार्वजनिक गरिरहने बताउँदै सबै नेपाली म्युजिक प्रेमी दर्शकहरूलाई कार्यक्रम म्युजिक बाइट्स मार्फत नयाँ वर्ष 2076 को शुभकामना समेत व्यक्त गरेका छन्।
जनता टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना।
यिनै म्युजिकल अपडेटसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध म्युजिकल अपडेट्सका साथ उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म सिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, टेक केयर, बाई बाई।